अनि हामीले।
कक्षा 10मा अध्ययन।
अँगालो नगर, दुधौली नगर।
दुधौली नगरपालिका वडा नम्बर 6 मा रहेको श्री जनजागरण माध्यमिक विद्यालय हर्षाहीको इतिहास र वर्तमान अवस्थाका बारेमा चर्चा गर्नेछौँ। म पनि यसै विद्यालयमा कक्षा 6 देखि 10 सम्म अध्ययन गरेकोले यस विद्यालयको इतिहास जान्न निकै उत्सुक भएको छु। यो विद्यालय विक्रम सम्वत 2018 पौष 9 गते राष्ट्रिय प्राथमिक विद्यालय हर्षाही नामको रूपमा कक्षा 3 सम्म पढाइ हुने गरी स्थापना भएको इतिहास पाइन्छ। प्राथमिक विद्यालयको रूपमा स्थापना भएको विद्यालय 13 वर्षपछि 2031 सालमा यस विद्यालयले निम्न माध्यमिक विद्यालयको रूपमा कक्षा 7 सम्म अध्यापन गराउन थालेको थियो। विक्रम सम्वत 2044 सालमा राष्ट्रिय प्राथमिक विद्यालय हर्षाही नामबाट यस विद्यालयको नाम परिवर्तन भई माध्यमिक विद्यालय हर्षाही भएको थियो। पुनः यस विद्यालयको नाम परिवर्तन भई विक्रम सम्वत 2054 देखि श्री जनजागरण माध्यमिक विद्यालय हर्षाहीको रूपमा आफ्नो शैक्षिक यात्रालाई निरन्तरता दिएको थियो। यस विद्यालयका बारेमा प्रधानाध्यापक बद्री कार्की यसो भन्नुहुन्छ।
हाम्रो यस विद्यालयको स्थापना चाहिँ खास गरी 2018 साल पौष 9 गते स्थापना भएको देखिन्छ। यो हाम्रो एसआइपी भन्ने हुन्छ। एसआइपीको रेकर्ड अनुसार चाहिँ यो 2018 साल पौष 9 गते स्थापना भएको देखिन्छ। र यस विद्यालयमा चाहिँ आसमान दत्त नाम गरेका मानिसले चाहिँ स्थापना गरेको अथवा पहिलो यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ आसमान दत्त अधिकारी देखिन्छ। तर 31 सालदेखि 2044 सालसम्म चाहिँ निमाविको रूपमा सञ्चालन भयो र 2044 सालदेखि चाहिँ मावि हर्षाही नामले चाहिँ 2044 सालदेखि चाहिँ माविको रूपमा 10 कक्षासम्म सञ्चालन हुँदै आएको छ।
यसैगरी यस विद्यालयको अपग्रेड हुने क्रम अझै रोकिएन। विक्रम सम्वत 2064 सालमा यस विद्यालयले उच्च माध्यमिक विद्यालयको रूपमा कक्षा 12 सम्म अध्यापन गराउने अनुमति प्राप्त गरेको थियो। स्थानीय बुद्धिजीवी युवराज भण्डारी यसो भन्नुहुन्छ।
म युवराज भण्डारी, जनजागरण मावि हर्षाहीको चाहिँ अहिले हाल चाहिँ म अभिभावक सङ्घ शिक्षकको चाहिँ म सदस्य हुँ। र अहिले विशेष गरेर चाहिँ जस्तो म यो 2062-63 सालको जनआन्दोलनको बेलामा चाहिँ यो सिन्धुली जिल्लामा चाहिँ यो मानव अधिकारको चाहिँ म जिल्ला अध्यक्ष थिएँ। जहाँसुकै जाँदाखेरि पनि शिक्षा जगत चाहिँ उज्यालो हुनुपर्दछ, सबै प्राणीहरूले चाहिँ चेतना जाग्नुपर्छ भन्ने सिलसिलामा म यो 63-64 सालमा चाहिँ यसै विद्यालयमा चाहिँ व्यवस्थापन समितिको सदस्य हुने अवसर पाएँ। पाउँदाखेरि मैले यहाँ के देखेँ भनेदेखि यहाँको चाहिँ जुन जनजातिको सीमाङ्कित वर्गहरूको र पिछडा वर्गहरूको चाहिँ बहुत बाहुल्यता भएको यो विद्यालयमा विद्यार्थीहरू पठन पाठन गर्नुपर्ने, तर यहाँ चाहिँ 11 र 12 पढ्नको लागि चाहिँ त्यो बेलामा चाहिँ यहाँबाट धेरै टाढा जानुपर्ने भएको हुनाले।
क्रमिक रूपमा 2064 सालदेखि चाहिँ यस विद्यालयमा प्लस टू पनि सञ्चालन भयो र 2064 सालदेखि उमाविको रूपमा प्लस टू सञ्चालन हुँदै अहिले हालसम्म बाल कक्षादेखि 12 कक्षासम्म चाहिँ यस विद्यालयमा पठन पाठन हुँदै आइरहेको छ।
प्राथमिक विद्यालयको रूपमा स्थापना भएको यस विद्यालय विभिन्न कालखण्डमा प्राथमिक, निम्न माध्यमिक, माध्यमिक हुँदै उच्च माध्यमिक विद्यालय भएको तथ्य प्रस्तुत मैले गरिसकेँ।
हाल भने यस विद्यालयमा कक्षा 12 सम्म नै पढाइ हुने भए तापनि परिवर्तित शिक्षा नीति अनुसार कक्षा 12 सम्मको विद्यालयलाई माध्यमिक विद्यालय नै भन्ने नियम लागू भएपछि उच्च माध्यमिक विद्यालयबाट माध्यमिक विद्यालय मात्र भन्न थालिएको हो।
र 2054 सालदेखि चाहिँ विद्यालयको नाम चाहिँ नयाँ नामाकरण गरियो। 2054 सालमा 44 सालसम्म चाहिँ मावि हर्षाहीकै नामबाट सञ्चालन भए तापनि 54 सालदेखि चाहिँ श्री जनजागरण माध्यमिक विद्यालय हर्षाही नामाकरण गरियो।
यसै स्थानका समुदायका मानिसहरूको अग्रसरता अनुरूप विक्रम सम्वत 2054 सालमा माध्यमिक विद्यालय हर्षाहीबाट जनजागरण माध्यमिक विद्यालय भएको थियो। जनको अर्थ मानव समुदाय र जागरणको अर्थ चेतना हुने भएकोले यी दुई शब्दलाई आधार मानी विद्यालयको नामलाई थप अर्थपूर्ण बनाउन माध्यमिक विद्यालयको अगाडि जनजागरण थप गरी श्री जनजागरण माध्यमिक विद्यालय हर्षाही बनाइएको तथ्य पाइन्छ। असमान दत्त अधिकारी दनुवार, बुद्धि कुमार, भदैया कुमार, भद्रकुमारी घले, भुखना कुमार, रूपलाल अधिकारी, चैता कुमार, रामअवतार अधिकारी, कर्मु कुमार, भगु अधिकारी, ढोर्ना अधिकारी, छविलाल अधिकारी र मुसहरू अधिकारीले यस विद्यालयलाई भौतिक तथा आर्थिक सहयोग गर्नुभएको थियो। विद्यालयको संस्थापकको श्रेय भने असमान दत्त अधिकारी दनुवारलाई दिइएको छ। यस विद्यालयको व्यवस्थापन समितिका अध्यक्षहरू स्थापना कालदेखि हालसम्म यस प्रकार रहेको छ। असमान दत्त अधिकारी दनुवार, भक्तकुमारी घले, खड्ककुमारी गुरुङ, भद्रकुमारी घले, खड्ककुमारी गुरुङ, रामअवतार अधिकारी, रामअवतार अधिकारी, सूर्यबहादुर कार्की, जगतबहादुर कार्की, हेमबहादुर लामा, रङ्गमान गोले, स्वरूपलाल फनेत, मोहनबहादुर कार्की, लालबहादुर घिसिङ, नवराज कार्की र कमान सिंह आले मगर। यस विद्यालयको हालसम्मका प्रधानाध्यापकहरूको नामावली यस प्रकार रहेको छ। सुरेन्द्र झा, केदारनाथ आचार्य, बद्रीनारायण अधिकारी, रघुनाथ सिंह कठायत, कुलमणि आचार्य, रामन्दारथ चौधरी, सरस्वती गुरुङ, नवेन्द्र कुमार, शम्भु प्रसाद गजुरेल, नवेन्द्र कुमार, बिन्देश्वर ठाकुर, कुलमणि आचार्य, गणेश प्रसाद पौडेल, विष्णु प्रसाद घिमिरे, खिलराज मगर र बद्री कार्की। विद्यालयमा विक्रम सम्वत 2077 सालबाट आवासीय सेवा सञ्चालन भएको हो। विद्यार्थीहरूलाई खाना बस्न सहितको सुविधा भएको यस विद्यालयमा हाल करिब 100 जना विद्यार्थीहरू बसोबास गरिरहेका छन्। शैक्षिक गुणस्तर सुधार गर्नका लागि यस विद्यालयले आवासमा बस्ने तथा नबस्ने दुवै विद्यार्थीहरूलाई भौतिक रूपमा कोचिङ क्लास तथा अनलाइन क्लासको पनि सुरुवात गरिरहेको छ। आवासमा यतिको सुविधा हुँदा पनि नियमित रूपमा विद्यार्थीहरू आवासमा नबस्ने तथा विद्यालय उपस्थिति नहुने गरेको विद्यालय शिक्षक तथा वार्डन टङ्कप्रसाद पहाडी बताउनुहुन्छ।
नमस्कार, मेरो नाम टङ्कप्रसाद पहाडी। मेरो घर चाहिँ सिन्धुली जिल्ला दुधौली नगरपालिका वडा नम्बर 1। यस जनजागरण माध्यमिक विद्यालय हर्षाहीको शिक्षक अनि यस विद्यालयमा चाहिँ बागमती प्रदेश सरकारबाट आवासीय विद्यालयको सुविधा प्राप्त भएको छ। त्यो आवासतर्फको व्यवस्थापन लगायतका सम्पूर्ण कुराहरू हेर्ने वार्डनको रूपमा पनि कार्यरत छु। क्लास अनुसार छुट्टा छुट्टै राखिएको छ। होमवर्क गर्न, पढ्न, लेख्न सजिलो होस् अनि उनीहरूलाई पनि ग्रुपमा डिस्कस गर्न सजिलो होस् भनेर चाहिँ त्यसरी मिलाइएको हो। सकेसम्म एउटै कक्षाका साथीहरू राखिदियो भने झगडा पनि कम हुने, मिलेर बस्ने, उमेर समूह पनि मिल्ने भएको हुनाले।
हामीले यसरी आचार संहिता पनि बनाएका छौँ क्या। यहाँ आवासमा बस्दाखेरि विद्यार्थीले पालना गर्नुपर्ने नियमहरू होइन, आचार संहिताको व्यवस्थापनबाट चाहिँ विद्यालयको यो आवास व्यवस्थापन अनि अब विद्यालयको चाहिँ प्रशासनबाट चाहिँ के के समस्या, कस्ता कस्ता समस्या आउँछन्, ती समस्यालाई यसो निर्क्योल गरेर हुन सक्ने समस्याहरू, आइपर्न सक्ने समस्याहरू, अब कतिपय विद्यार्थीहरू अलि बदमास पनि हुन्छन् होइन, त्यस्ता विद्यार्थीलाई अब नियम बनाएन भने त राख्न सकिँदैन, त्यही भएर।
नमस्कार, मेरो नाम सुइता रोका। म चाहिँ दुधौली नगरपालिका वडा नम्बर 6 हर्षाहीमा श्री जनजागरण मावि विद्यालयको होस्टेलको विद्यार्थी हुँ। म चाहिँ कक्षा 10 मा अध्ययन गर्छु। बिहान 6 बजेदेखि चाहिँ 9 बजेसम्म हाम्रो ट्युसन हुन्छ। कुन कुन पढाइ हुन्छ भने चाहिँ म्याथ हुन्छ एउटा, एउटा इङ्ग्लिस हुन्छ, एउटा साइन्स हुन्छ। अनि त्यसपछि 9 बजेदेखि खाना खाएर फेरि 10 बजे फेरि स्कुलमै आउनुपर्छ हामी पढ्नको लागि। फेरि हाम्रो 4 बजे बिदा हुन्छ। बिदा भइसकेपछि फेरि एकछिन उ गर्यो, खाजासाजा खायो, खाजा खाइसकेपछि फेरि क्लासमै जानुपर्छ पढ्नको लागि। अनि फेरि 9 बजेसम्म हामी 10 बजेसम्म पढ्नुपर्छ। त्यसपछि आएर सुत्ने टाइम फेरि।
मेरो नाम जोनिसा घिसिङ। म यसै श्री जनजागरण माध्यमिक विद्यालयमा अध्ययन गर्छु। म विगत केही 3-4 वर्ष अगाडिदेखि नै म यहाँ होस्टेल बस्दै आइरहेको छु। बिहान 3टा मुख्य विषयहरूको अध्ययन गरिन्छ, जस्तै विज्ञान, गणित, इङ्ग्लिस जस्तो।
नमस्कार, मेरो नाम विकास कार्की। म यसै दुधौली नगरपालिका वडा नम्बर 6 हर्षाही दमनमा बस्छु। म अहिले सृजना मावि हर्षाहीमा कक्षा 10मा पढ्छु र म यसै विद्यालयमा होस्टेलमा बस्छु। अहिले होस्टेलमा म आएदेखि त मेरो उसमा धेरै परिवर्तन भइसक्यो। मैले राम्ररी पढ्न पाएको छु। घरमा अब कामहरू धेरै हुन्छ या अरू मोबाइल सोबाइल चलाइन्छ, अनि त्यसैले गरेर टाइम त अब त्यतिकै जान्छ। तर होस्टेलमा चाहिँ अब त्यस्तै हो, अब बिहान उठेदेखि बिहान उठे पढ्ने, अब जतिखेर पढ्नेको माहौल हुन्छ। अनि मैले पनि धेरै कुरा सिकिसकेँ। म पहिला दुई तिनवटा विषयमा धेरै कमजोर थिएँ, तर यो होस्टेल बस्न थालेपछि चाहिँ त्यो विषय मलाई अहिले त्यति गाह्रो लाग्दैन। जस्तै यो म्याथ साइन्सहरू त्यति गाह्रो लाग्दैन, अहिले सबै राम्ररी गर्छु।
In every occasion, God for us. In every creation, God is ours.
विद्यालयमा करिब 470 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन् भने 23 जना शिक्षक तथा विद्यालय कर्मचारीहरू रहेका छन्। यस विद्यालयमा वर्तमान समयमा सबै विषयगत शिक्षकहरूको दरबन्दी परिपूर्ति भएको छ। विद्यालयमा साइन्स ल्याब, कम्प्युटर ल्याब, पुस्तकालय जस्ता विद्यालयमा हुनुपर्ने महत्त्वपूर्ण पक्षहरूको व्यवस्थापन भएको छ। आर्थिक वर्ष 2081-82 को ओडा बजेटबाट विद्यार्थीहरूलाई प्रविधितर्फ अग्रसर बनाउन कम्प्युटर शिक्षक र अतिरिक्त सिकाइको लागि नृत्य शिक्षकको नियुक्त गरिएको छ। दुधौली नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमानसिंह आलेमगर यसो भन्नुहुन्छ।
शिक्षा क्षेत्रलाई अलिकति सुधार गर्नुपर्छ जस्तो लागेर आर्थिक वर्ष 2081-82मा 79-80 को भन्दा अलिक फरक ढङ्गले चाहिँ शिक्षालाई लगानी गर्दै आएको छु। जस अन्तर्गत हाम्रो यस वडा नम्बर 6 को चारवटा सामुदायिक विद्यालयभित्र रहेको चारवटा विद्यालयहरूमध्ये जनजागरण महाविद्यालयमा चाहिँ 81-82को बजेटको करिब मैले 12 लाख रुपियाँ शिक्षालाई नै सुधार गर्नुपर्छ भनेर सम्बोधन गरेको छु भने भौतिक संरचनाको लागि 10 लाख रुपियाँ 9 लाख रुपियाँ पैसा चाहिँ विद्यालयमा गर्दै आएको छु। जसमध्ये एउटा शिक्षा सुधारको लागि मनोरञ्जन पनि आवश्यकता पर्दो रहेछ। मनोरञ्जन पनि एउटा विकास हो भन्ने बुझाइको हाम्रो विवेकको बुझाइ अन्तर्गत हाम्रो जनप्रतिनिधिको बुझाइ अनुसार हामीले विद्यालयमा एउटा डान्स टिचर भनेर नियुक्ति सँगै हामीसँग यो आधुनिक जमानामा कम्प्युटरको पनि अति आवश्यक छ। विद्यार्थी भाइ बहिनीहरूलाई यसले चाहिँ भोलि भविष्यमा ठुलो सपोर्ट गर्छ भनेर जनजागरण माविमा हामीले कम्प्युटर अपरेटर, कम्प्युटर सिकाइ शिक्षणको लागि पनि एकजना शिक्षक नियुक्ति गरेका छौँ। हामी प्रत्येक अभिभावकहरूलाई चाहिँ भेला गरेर क्लास वाइज 8 कक्षाको चाहिँ 10 कक्षाको, 9 कक्षाको यसरी चाहिँ हामीले अभिभावकहरूसँग पनि भेला राखेर भलाकुसारी गरेर हामीले कहाँनिर सुध्रिनु पर्ने हो, हामीले कहाँबाट चाहिँ सुधारेर जाँदा अलिक शिक्षा सुधारमा आउँछ, शिक्षा सुधार हुँदा अनि समाज सुधार, सभ्य समाज निर्माण हुन्छ जस्तो लागेको कारण पनि हामीले यसरी चाहिँ कन्टिन्यू अभिभावकहरूसँग पनि कार्यक्रम गर्दै आएका छौँ।
त्रिभुज आकारमा फैलिएको कम्पाउन्डभित्र यस विद्यालयको 5वटा पक्की भवन, 7वटा जस्तापाता भवन, 3 ब्लकमा 10वटा कोठा भएको शौचालय, 1वटा मञ्च, 3वटा इनार, 1वटा सरस्वती मन्दिर रहेको छ। विद्यालय वरपर करिब 400 मिटर कम्पाउन्ड वाल रहेको छ भने यस विद्यालयमा 2वटा प्रवेश गेटको व्यवस्था गरिएको छ। विद्यालयको संरचना भएको कम्पाउन्डभित्रको जमिन कति छ भन्ने यकिन नभए पनि यस विद्यालयसँग लाल पूर्जा भएको 2 बिघा 12 कट्ठा 14 धुर र ऐलानी 2 बिघा 5 कट्ठा जमिन रहेको छ। विद्यालयलाई दुधौली नगरपालिका वडा नम्बर 6 भित्रका विभिन्न स्थानहरूमा दान स्वरूप जमिन प्राप्त भएको थियो। यी जमिनहरू विद्यालयको सम्पत्ति भएको हुँदा जमिनमा सीमाङ्कन गरी यसबाट आर्थिक लाभ लिने योजना बनाउनु पर्ने आवश्यकता देखिएको छ। जनजागरण माध्यमिक विद्यालय हर्षाहीमा नगरपालिकाकै पहिलो विद्यालयको रूपमा 2076 सालबाट विद्यालय नर्सको पनि व्यवस्था गरिएको छ।
नमस्कार, मेरो नाम चाहिँ बिना ढुङ्गाना। म चाहिँ यस जनजागरण मावि हर्षाहीको विद्यालय नर्स हो। यो चाहिँ मेरो कार्यकक्षा हो। यसमा चाहिँ अब हामी विशेष गरी यो विद्यालय विद्यार्थीहरूलाई सुरुमा त हामी प्राथमिक उपचारहरूतिर जाने गर्छौँ। त्यसै गरी हामी चाहिँ हेल्थ टिचिङहरू रिलेटेड अब मेन्सुरेसन, त्यसपछि जङ्क फुड प्रिभेन्सनहरू रिलेटेड टपिकहरूमा हामी हेल्थ टिचिङ दिने गर्छौँ। त्यसै गरी यो चाहिँ हाम्रो बेडहरू रहेको छ। विद्यार्थीहरूलाई चाहिँ यदि उनीहरूलाई महिनावारी भयो या त कुनै चोटपटक लागेर बिरामी भएका छन् भने उनीहरू बिरामी भएको अवस्थामा यहाँ चाहिँ सुत्ने व्यवस्था पनि गरेका छौँ। त्यस्तै गरी हामी सेनिटरी प्याडहरू वितरण पनि गर्ने गर्छौँ। 3 महिनामा चाहिँ एकचोटि हामीले हाइट वेट लिने गरेको छौँ। त्यसै गरी विद्यार्थीहरूलाई हामीले जुकाको औषधि साथै आइरन फोलिक एसिड पनि खुवाउने वातावरण सिर्जना गरेका छौँ।
विद्यालयमा किशोर किशोरी मैत्री सेवाको लागि गैर सरकारी संस्थाबाट विभिन्न विषयमा सहयोग प्राप्त भएको छ।
नमस्कार, म रिता कुमारी दनुवार। म चाहिँ प्लान इन्टरनेसनल नेपाल र हेन्स नेपालको साझेदारीमा सञ्चालन हुने कार्यक्रम GSS परियोजना अन्तर्गत चाहिँ फिल्ड सुपरभाइजरको रूपमा काम गर्छु। हाम्रो परियोजनाले चाहिँ अहिले यो हाम्रो विद्यालयमा, यो श्री जनजागरण माध्यमिक विद्यालयमा चाहिँ किशोर किशोरी मैत्री सूचना कक्ष चाहिँ यहाँ चाहिँ सपोर्ट भएको छ। त्यसमा चाहिँ विभिन्न किसिमका सामग्रीहरू, टेबलहरू, कुर्सीहरू बस्ने, त्यसै गरिकन तातो पानी तताउन लागि चाहिँ किटली, त्यसै गरी फिल्टरहरू, पानीमा चाहिँ गुणस्तर गर्नको लागि फिल्टर गरेर खान फिल्टरको पनि सुविधा छ। त्यसै गरिकन अर्को चाहिँ गुनासो सुनवाई, गुनासो पेटिकाको सपोर्ट भएको छ। विद्यार्थीहरूलाई पनि गुनासो कसरी राख्न सकिन्छ, के गरी कस्ता कस्ता गुनासोहरू पर्छन्, राख्नुपर्छ भन्ने कुरामा पनि विद्यार्थी भाइ बहिनीलाई पनि जानकारी दिएका छौँ। त्यसै गरिकन अर्को बाल क्लबलाई पनि हामीले सामान सपोर्ट गरेका छौँ। यस्तै विभिन्न कार्यक्रम चाहिँ हाम्रो संस्थाले चाहिँ गर्दै आइरहेका छन्।
जनजागरण माध्यमिक विद्यालयको इतिहास र वर्तमान आजलाई यति नै। कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अथवा डिस्क्रिप्सनमा भएको ठेगानामा इमेल तथा सम्पर्क गर्न सक्नुहुनेछ।